दर्शकबिन नमस्कार, आरओपीएल टेकमा तपाईलाई स्वागत छ। युवामाझ अत्यन्त लोकप्रिय लेखक प्रेमकृष्ण श्रेष्ठको चर्चित कथा संग्रह स्तनको कोठी अब इ-बुकको रूपमा पढ्न पाइने भएको छ। लामो समयदेखि पाठकहरूको माग रहेको यो कृति डिजिटल माध्यम मार्फत सार्वजनिक गरिएको हो। एक समय कान्तिपुर साप्ताहिकमा अत्यन्त लोकप्रिय स्तम्भकारका रूपमा परिचित श्रेष्ठ आफ्ना फरक विषयवस्तु, साहसी अभिव्यक्ति, यथार्थपरक लेखन शैलीका कारण चर्चामा रहँदै आएका छन्। सामाजिक वर्जना, यौन मनोविज्ञान र आधुनिक सम्बन्धलाई जटिल पक्षमा कलात्मक ढङ्गले प्रस्तुत गर्ने उनी युवा पुस्तामाझ विशेष रुचाइका लेखक हुन्। श्रेष्ठको स्तनको कोठी शीर्षकको कथा संग्रहमा स्तनको कोठी, निलो पेटिकोट, म पनि भर्जिन होइन, कार्तिके कुकुर, पुरुषको लागि वेश्यालय, महिलाको लागि वेश्योलय लगायत 15 भन्दा बढी चर्चित कथाहरू समावेश छन्। यी कथाहरू यसअघि विभिन्न अनलाइन प्लेटफर्ममा प्रकाशित भई लाखौं पटक सेयर भइसकेका छन्। संग्रहमा ती चर्चित कथा सँगसँगै केही अप्रकाशित कथाहरू पनि समेटिएका छन्, जसले पाठकलाई थप नयाँ अनुभव दिने विश्वास गरिएको छ। लेखक श्रेष्ठका अनुसार युवा पुस्ताको निरन्तर माग र रुचिलाई मध्यनजर गर्दै यी कथाहरूलाई इ-बुकको रूपमा सार्वजनिक गरिएको हो। यी कथा सबै यौन विषयवस्तुमा आधारित छन्। समाजमा खुलेर छलफल हुन नसकेका विषयवस्तुलाई साहित्य मार्फत उठाउने प्रयास गरिएको हो, उनले बताए। उनका कथाहरूले यौनलाई सनसनी रूपमा होइन, मानवीय संवेदना, सामाजिक यथार्थ र व्यक्तिगत द्वन्द्वका रूपमा प्रस्तुत गर्ने गरेको साहित्य समालोचकहरू बताउँछन्। यही कारण उनका रचनाहरू विवादभन्दा बढी बहस र छलफलको केन्द्रमा रहने गरेका छन्। डिजिटल माध्यमको बढ्दो प्रयोग सँगसँगै स्तनको कोठी इ-बुकको रूपमा उपलब्ध हुनुले नयाँ पुस्ताका पाठकसम्म सजिलै पुग्ने अपेक्षा गरिएको छ। लेखक श्रेष्ठको यो प्रयासले नेपाली साहित्यलाई डिजिटल युगतर्फ थप एक कदम अगाडि बढाएको साहित्यिक वृत्तिको बुझाइ छ।